नमस्कार। अहिले हामी यहाँनिर उत्तरेको यो झिलमा आइपुगेको छौँ। अनि यो चाहिँ अस्ति यहाँनिर टुरिज्म फेस्टिभल गरेको जग्गा हो। यहाँनिर कति करोडको लागतमा सिक्किम सरकारले यहाँनिर कार्यक्रमहरू गर्यो है। के को लागि भन्दा चाहिँ टुरिज्म बढ्छ भनेर होइन, टुरिस्टहरू आउँछ भनेर। अनि केही दिन बितेपछि मुख्यमन्त्रीले हामी गाउँै पसेन भन्थ्यो, अनि हामी गाउँ पस्यौँ पनि, पसिरहेछौँ, आज आएको छौँ। अनि गाउँको टुरिज्मको कन्डिसन चाहिँ यस्तो छ, तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, कतै पनि एउटा पनि टुरिस्ट छैन। तपाईँहरूले हेर्नुहोस्, कोही टुरिस्टै आएकै छैन। सो एउटा हामी सिटिजन एक्सन पार्टी चाहन्छौँ एउटा होलिस्टिक डेभलपमेन्ट हुनुपर्छ, अप्रोच राम्रो हुनुपर्छ, सो that tourist आउनको लागि चाहिँ मेला होइन, आफूले बसेर रक्सी खाएर सेकुवा खाएर चाहिँ होइन, तर टुरिस्टलाई आउँ आउँ लाग्दोखेरि यहाँनिर कार्यक्रमहरू बनाउनु पर्ने हो, न कि हरेक कुरामा ट्याक्स बढाउनु पर्ने। तपाईँको यहाँ टेन्टको 45 रुपियाँ पर्थ्यो अरे, अहिले 250 रुपियाँ पर्छ अरे। अनि त्यहाँदेखि त्यसरी नै टुरिस्टहरूको फिस 500 रुपियाँ पर पर्सन बनाएको छ अरे। अन्त अस्ति भर्खर एउटा टिमले चाहिँ यहाँनिर के अरे ट्रेकिङ मात्रै गरेको चाहिँ 1 लाख कति 30,000 कि 13,000, 1,34,000 चाहिँ खालि ट्याक्स मात्रै तिर्यो अरे।
34 1 लाख
अन्त त्यस्तो स्थितिमा खालि पैसा मात्रै उसुल्ने गऱ्यो भने चाहिँ यसरी जम्मै बन्द हुन्छ, कहीँ कतै टुरिस्टहरू चाहिँ देखिँदैन। अनि यो पोखरी तपाईँले जुन चाहिँ देख्नुहुँदैछ, यो पोखरीमा चाहिँ तपाईँको अहिले पनि काम चालु रहेछ। अनि के अरे भर्खरै नयाँ के अरे काम स्याङ्सन भएर काम चालु गर्नुभएको रहेछ यो पोखरीलाई रिभाइभ गर्नको लागि। तर यो रिभाइभल चाहिँ पछिल्लो 25 वर्ष भयो भन्छ। जसले पनि आएर रिभाइभ गर्यो, एक दुई दिन ठाङठाङ ठुङठुङ पार्यो, त्यहाँदेखि फेरि मसिन लिएर निस्किहाल्यो। त्यसो गर्दै गर्दै यो पोखरी पनि रिभाइभ हुन नपाएको चाहिँ धेरै वर्ष भएको रहेछ। अनि सरकारको हामीले बुझेअनुसार त्यो अर्बन एरियाजमा बाहेक हरेक गाउँमा उहाँहरूको नजर पुगेको छैन। जुन ठाउँमा बत्ती पनि पुगेको छैन त्यो ठाउँमा एसकेएमको ल्याम्प, त्यो टेबल ल्याम्प चाहिँ पुगेको भन्ने कुराहरू हामीले गुनासोको रूपमा सुन्न पाएका छौँ। अनि त्यसको ज्वलन्त उदाहरण चाहिँ यो एरियाहरू हो। यहाँनिर चाहिँ के अरे कुनै पनि किसिमको सरकारको अटेन्सन, सरकारको सुविधाहरू यहाँ नआइपुगेको स्थितिमा छ। अनि यो भएको पनि धेरै वर्ष भयो, किनभने यहाँनिर बाटो तपाईँको पछिल्लो सरकारदेखि बिग्रेको भन्छ, पछिल्लो सरकारदेखि बिग्रेको बाटो अहिलेसम्म पनि बनिन सकेको छैन। हामीले तपाईँलाई धारावाहिक रूपमा दिँदै गर्दाखेरि, भिडियोजहरू दिँदै गर्दाखेरि पुलहरूको देखायौँ, कलेज खोलाको पनि हामीले देखायौँ। त्यस्तै रूपमा बाटो कुनै पनि हिसाबले यहाँनिर जिपेबल मोटरेबल रोड्सहरू छैन। तर के अरे यो समस्या समाधान नभएको पनि धेरै वर्ष भइसकेको छ।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.